नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन छ। यदि तपाईँको हातबाट यी पाँच चिज खस्छन् भने अत्यन्त शुभ मानिन्छ, महादुर्भाग्यको संकेत हो र महासङ्कटको संकेत हो। यदि यस्ता चिजहरू खसेका छन् भने हजुरहरू सजग हुनुहोला। पाँच चिज यी हातबाट खस्नु भनेको धेरै नराम्रो। धेरै पटक हाम्रो हातबाट केही न केही चिजहरू खस्ने गर्छ, त्यसले हामीले सामान्य ठान्ने गर्छौँ, त्यसलाई सामान्य रूपमा नलिनुहोला, ध्यान दिँदैनौँ र केही एक हिसाबले सही पनि हो, तर विश्वास र धार्मिक दृष्टिकोणले यी चिजहरू हातबाट खस्नु भनेको, तपाईँको छुट्नु भनेको अशुभ हो। र यहाँ आज म तपाईँलाई केही यस्ता विशेष चिजहरू जुन खस्नु अशुभ मानिन्छ त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दछु। र ज्योतिष शास्त्र अनुसार शुभ घटना र अशुभ घटनाको बारेमा विभिन्न कुराहरू बताइएको छ। प्रायः हाम्रो हातमा लिइसकेका चिजहरू हाम्रो हातबाट फुत्कने गर्छन्, हतारमा खस्ने गर्छ र ज्योतिष शास्त्रमा यो हातबाट यी चिजहरू खस्नु भनेको महा अशुभको संकेत हो, सङ्कटको संकेत हो। र यसले हामीले केही यी चिजहरू खस्दा हाम्रो जीवनमा दुर्भाग्य, धनहानिको सम्भावनाहरू, केही कष्टको योगहरू हुने गर्दछ। र यदि तपाईँको हातबाट भनिन्छ भगवानले तपाईँलाई धेरै तरिकाले राम्रो र नराम्रो समयको संकेत दिइरहनुहुन्छ भन्ने कुराहरू छन्। यस्ता सङ्केतहरूमध्येमा हामीले पूजा गर्दै गर्दा हातबाट बत्ती खस्नु, दियो खस्नु भनेको यो दुर्भाग्यको संकेत हो, अशुभ संकेत हो, ठुलो कष्टको संकेत हो। कतिपय मानिसहरूले यो पनि विश्वास गर्छन् कि देवी देवताहरू तपाईँसँग रिसाएका छन्, रुष्ट छन्, तपाईँले गरेको पूजा स्वीकार भएको छैन भन्ने कुराहरू हुनसक्छ। र यस्तो अवस्थामा तपाईँले कुलदेवताको पूजा गर्नुपर्छ। खसेको बत्तीहरूको सङ्ख्याभन्दा दोबर बत्तीहरू फेरि बालेर तपाईँले पूजा गर्नुपर्ने हुन्छ। त्यस्तो देखियो भने यो अशुभ संकेत, अशुभको घन्टी हो। अनि यसै भगवानको मूर्ति तस्बिर ढल्ने, यदि पूजा गर्दै गर्दाखेरि तपाईँको हातबाट या तपाईँको हातबाट त्यसरी भगवानको मूर्ति पल्टन खोज्यो अनि खसियो, तपाईँले त्यस्तो सपना, त्यो तपाईँले एउटा हातबाट त्यस्तो गरेको देख्नुभयो भने यो अशुभ मानिन्छ। भगवानको मूर्ति तस्बिर सफा गर्दै गर्दा तपाईँको धेरै सावधानी अपनाउनु पर्छ कहिलेकाहीँ, किनभने हातबाट मूर्ति चिप्लिएर खस्यो भने यो अत्याधिक नराम्रो सङ्केत मान्ने गरिन्छ, राम्रो मानिँदैन र यस्तो विश्वास गरिन्छ कि यसले परिवारको कुनै ज्येष्ठ सदस्यलाई समस्या पार्न सक्छ र यस्तो घटना हुँदा पारिवारिकमा ठुलो उथलपुथल पनि आउन सक्छ। र यदि मूर्ति वा तस्बिर गल्तीले फुट्यो भने यसलाई पानीमा डुबाइदिनु होला, बगाइदिनु होला। तस्बिर भएको गिलालाई चाहिँ तपाईँले चाहिँ जमिनमा छाड्नुपर्छ र पानीमा फाल्नुपर्छ। र यसै गरी यदि तपाईँले पानीले भरिएको कलश भाँडोहरू यदि लिएर हिँड्दै हुनुहुन्छ भनेदेखि पूजाको लागि तपाईँले बोकेर जाँदै गरेको कलश हातबाट खस्यो भने, पानीले भरेको कलश खस्यो भने यसलाई पनि शुभ सङ्केत मानिँदैन, अशुभ सङ्केत मान्ने गरिन्छ। यसले ठुलो दुर्भाग्य निम्ताउने गर्छ। हातबाट अचानक हाम्रो हातबाट कलश छुट्यो भने, यो पानीको गिलास खस्यो भने, पानी पोखियो भने पनि यसलाई शुभ मानिँदैन, अशुभ सङ्केत हो। केही न केही धनको हानि, घर परिवारमा केही कलह झगडा, केही वाद विवादहरू हुन सक्छन्। हातबाट पानीको भाँडो खस्यो भने हाम्रा पितृहरू, पुर्खाहरू पनि रिसाउने गर्छन्, यो विश्वास गरिन्छ। यसले परिवारमा समस्या, बाधा, अवरोध, सङ्कटहरू आउने गर्छ। यस्तो विश्वास गरिन्छ कि तपाईँ कुनै न कुनै ठाउँमा भोको र तिर्खाएको व्यक्ति आउनेछ। पुरानो समय यस्तो घटना मानिसहरूले खाना पकाउँदा मात्र बढी हुन्थ्यो। यदि कोही पाहुना आउँदैछ भने पनि उसको लागि खाना कम नहोस् र त्यसकारणले गर्दाखेरि यदि तपाईँले कलश बोकेर हिँड्दै हुनुहुन्छ भने यो हातबाट खस्यो भने अत्यन्त अशुभ हो। यसै गरी हातबाट तपाईँले प्रसादहरू, भगवानको प्रसादहरू हातमा छ र हातबाट प्रसाद खस्यो भने यो महा अशुभ मानिन्छ, त्यति शुभ मानिँदैन। प्रसाद खस्यो भने तुरुन्तै उठाएर निधारमा लगाउनुपर्छ र खानु भएन भने पानीमा बगाइदिनुपर्छ र भाँडोमा हालेर प्रसादको अपमान नगर्नुहोला। यो प्रसाद खस्नु, हातबाट फुत्कनु भनेको महा अशुभ सङ्केत हो, यसलाई राम्रो सङ्केत मानिँदैन। प्रसादलाई भगवानको आशीर्वाद दिने र व्यक्तिको शुभकामनाको रूपमा चिनिन्छ। प्रसाद खस्नुलाई तपाईँको एउटा इच्छा अधुरो रहने सङ्केत मानिन्छ। त्यस कारणले गर्दाखेरि यी इच्छाहरू पूर्ण हुँदैनन् र प्रसाद खस्यो भने महा अशुभ मानिन्छ। तपाईँको काम पुरा हुँदैन, जीवनमा तनावको तनाव बढिरहन्छ, सङ्कटै सङ्कट आउने गर्दछन्। यदि तपाईँले सिन्दुर लिनुभएको छ, सिन्दुर हातबाट फुत्क्यो भने पनि यो अशुभ सङ्केत हो।
सिन्दुरलाई वैवाहिक जीवनमा आनन्दको प्रतीक मान्ने गरिन्छ। धेरै टिभी सिरियलहरूमा सिन्दुर खसेमा मानिसहरूलाई यसलाई अशुभ मान्ने देखाइन्छ। वास्तवमा मान्यता अनुसार सिन्दुर शुभ र सौभाग्यको सम्बन्धित भएका कारणले यदि तपाईँले सिन्दुरको बाकस हातबाट चिफ्लिएर खस्यो भने यसलाई पति र परिवारमा कुनै न कुनै समस्याहरू आइदिन्छ, बाधाहरू आइदिन्छ र यसले चाहिँ अशुभ सङ्केतको योग बनाउँछ। सिन्दुर खस्दा यसलाई खुट्टाले छुनु हुँदैन, न त झाडुले सफा गर्नुहुन्छ र सिन्दुर यदि खुट्टाले छुनु या झाडुले धेरै छुनुभयो भने अत्यन्तै अशुभ र नराम्रो मानिन्छ। सफा कपडाले उठाएर बाकसमा राख्नुपर्छ, तर खसेर बिग्रिएको पानीमा बगाउनुपर्छ। आफ्नो परिवारको देवतालाई सबै कुराहरू ठिकठाक रहोस् भनेर प्रार्थना गर्नुपर्छ र भगवानसँग प्रार्थना गर्नुभयो भने राम्रो हुन्छ। र यदि तपाईँले कुनै खाना पकाउँदै गर्दा नुन खस्यो भने पनि यो अशुभ सङ्केत हो, एकदमै नराम्रो सङ्केत हो। अनि अर्को कुरामा बेसार हातबाट फुत्कनु पनि अत्यन्तै अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। त्यस्तामा धनहानि, परिवारमा रोग, बिमार, कलह, झगडा, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुने गर्दछन्। यो अशुभ सङ्केत हो। हातबाट यसरी तपाईँको फुत्किरहेको छ भने यसलाई शुभ मानिँदैन, एकदमै नराम्रो सङ्केत मान्ने गर्छ र बाधाहरू जीवनमा आउने गर्दछन्। यस्तो सपना, यस्तो हातबाट कहिले दुध फुत्क्यो भने लक्ष्मी रुष्ट हुने, धनको हानि हुने, परिवारमा अशान्ति हुने, विभिन्न बाधाहरू आइराख्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले यस्तो सपना, यस्तो विपन्नमा यस्तो तपाईँसँग भइरहेको छ भने यसलाई सोच्नुहोला, तपाईँको जीवनमा महासङ्कटको वृद्धि हुँदैछ भनेर यसलाई राम्रो मानिँदैन। र त्यसै कारणले गर्दाखेरि हजुरहरूले दुध पोखिनु पनि राम्रो होइन। अनि अर्को कुरामा चाहिँ यदि तपाईँले कुनै पनि दिनमा हातबाट जस्तै तपाईँको चिनी पोखिनु, यो पनि अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। जीवनमा कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू आइराख्छन्। त्यस कारणले गर्दाखेरि हामीले बेसार पोखिनु, दुध पोखिनु, नुन पोखिनु, चिनी पोखिनु अत्यन्त अशुभ मानिन्छ भनेदेखि यसले चाहिँ त्यस्तो सब तपाईँसँग भएको छ भने यसलाई तपाईँले भगवान्सँग क्षमा याचना गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ हामीबाट चामलहरू पोखिने गर्छ, त्यो पनि नराम्रो हो। हातबाट कुनै पनि चिज यदि खस्दैछ भने यसलाई राम्रो रूपमा नलिनु होला, हल्का रूपमा नलिनु होला। तपाईँमाथि कुनै न कुनै प्रकारको विपत्तिहरू आइपर्दैछ भन्ने सङ्केत हो। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू तपाईँका जीवनमा भयो भने विशेष सावधानी, होसियार रहनुपर्ने हुन्छ। र बिचमा चाहिँ यस्ता सपना, यस्ता तपाईँका रियलमा यस्ता घटनाहरू घटे भने अशुभ मानिन्छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै बिदा चाहन्छु। र यदि तपाईँले कुनै जिज्ञासा छ, कुनै भिडियोहरूमा यदि कुनै कुराहरू सोध्नु छ भने तपाईँले मलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।